त्यही भने मतलब कस्तो भयो भने सेयरलाई टाइट कसरी गर्ने भन्नेतिर प्रोत्साहित गर्नुपर्ने ठाउँमा अघि मैले यो केही कुराहरू भने नि, किन यसलाई त हतोत्साहित गरियो भनेको जुन कुरा नीतिगत आवश्यकतै छैन, नीतिगत आवश्यकता थप्ने मतलब गर्नुपर्ने स्थिति नै छैन, त्यसलाई चाहिँ हामीले नीतिगत व्यवस्था हामीले गर्छौँ। नीतिगत व्यवस्था जुन कुरा हामीलाई त कर्जाको सीमा कति छ, त्यो सेयरको धितो सुरक्षणले भोलि बैङ्क तथा वित्तीय संस्था नडुबोस् भनेर हामीले त्यो सुरक्षणलाई चाहिँ अलिकति सेक्योर गर्नलाई चाहिँ राष्ट्र ब्याङ्क अथवा मौद्रिक नीति निर्माता गर्ने हो नि। उसले त भएको भरको सेयरलाई त अब हतोत्साहितै गर्छु भन्ने सोच बनाउने होइन नि त, होइन। उसले त अब ठिक छ, मान्छेले अहिले के बुझ्छ भने उसको ब्यालेन्स सिट हेर्छ, उसको ब्यालेन्स सिटको अवस्थामा उसले लगानी, उसले आम्दानी, उसले डिभिडेन्ड दिन सक्ने क्षमता कस्तो छ, सञ्चालकहरू कस्ता छन्, व्यवस्थापन कस्ता छन् भनेर हेर्ने काम त उनीहरूले गर्छ नि, होइन। यो यिनीहरूले चाहिँ तपाईँको सेयरै अब लगानी नै डुबाउँछ भन्ने धारणा त त्यो पोख्नु त भएन नि। यसमा पनि त राम्रा पनि छन्, नराम्रा पनि छन्, त्यो त आफैले केलाउन सक्ने स्थिति छ नि। तर के छ भने यहाँ चाहिँ त्यो यी दुईटा सेक्टरलाई त यसलाई त मरिमेट्या नै पार्नुपर्छ, यसलाई खतमै पार्नुपर्छ भन्ने त यसले अहिले करोडौँ मान्छेलाई यसले असर पार्छ भन्ने कुरा मतलब छैन। किनभने विचार हाम्रा जनता के हाम्रा त्यो युरोप अमेरिकाको जनता हेरेर हुन्छ, हाम्रा जनताहरू कस्ता छ त्यो पो हेर्नु पर्यो। व्यवहारिक अर्थशास्त्र पो हुनु पर्यो, अर्थशास्त्री पो हुनु पर्यो। हामी विदेशमा पढेर आउने अनि विदेशी व्यक्तिलाई हेरेर हुन्छ, यहाँ गाउँका मान्छेहरूले कसरी उनीहरूले जीवनयापन गरेका छन्, उनीहरूले कहाँ कहाँ लगानीहरू गरेका छन्, यहाँका बिचरा अनपढ बाबा अनपढ मान्छे भनौँ न, बिचरा पढ्न सकेका छैन, उनीहरूले कसरी कहाँ कहाँ लगानी गरेका छन् होइन, बिचरा त्यस्ता मान्छेहरू त यता लाखौँ छ नि। तिनीहरूको पनि त हामीले सेक्योर गर्नु पर्दैन लगानी, अनि सेक्योर गर्नु पर्दैन होइन, तिमीहरूले त लगानी त्यहाँ नगर, आफ्नो क्षमताले गर, आफ्नो आर्थिक क्षमताभन्दा बढी नगर। यो के अरे सैद्धान्तिक गफ गर्नु थाल्यो कि।
जस्तो यो एउटा संस्थापक सेयरको किनबेचमा नि अहिले भनौँ न किनबेचमा अवरोध, बाहिर आफै कस्टमर खोज्नुपर्ने, अनि धितो राखेर पैसा पनि नपाउने। 32 खर्बको अहिले बजार छ सेयर, नेपालको सेयर बजार पुँजीकरण त्यतिको छ। अब जस्तो अब 78 सालमा त्यो कडा नीति मौद्रिक नीति लिँदाखेरि करिब 45 खर्ब पुगेको थियो नेपालको सेयर बजार भन्दाखेरि अब तपाईँको यो संस्थापक सेयर को किनबेचमा अवरोध अनि यो धितो राखेर कर्जा लिनको लागि 15 र 20 करोडको सीमाको अवरोधले त त्यो अहिलेको 32 खर्बको जुन बजारको त्यो पुँजी त त्यसले थप पुँजी निर्माण त गरेन नि त।
हो, यो कुरा ठिक हो। यसमा मैले पनि एउटा मेरो पनि म एउटा अनुभव सेयर गर्छु। मैले पनि एउटा कस्तो हुन्छ भने अब यो देशमा केही न केही गरौँ भन्ने अवस्था चाहिँ मैले पनि अब यो जागिर खाने त मेरो सोच त छँदै थिएन, छैन, तर यो गलत सोच मैले बनाएँ कि जस्तो पनि लाग्यो, जागिरै खानुपर्ने रहेछ अब रिटायर भए पनि भन्ने खालको फिलिङ भयो होइन। आफ्नै व्यवसाय गर्छु, आफैले केही लगानी गर्छु, हातखुट्टा चलेकै छ, चलेको हिसाबमा म केही गर्छु भनेर मैले पनि केही सेयरहरू चाहिँ धितो राखेँ एउटा ब्याङ्कमा, धितो राखेर लोन लिएँ। अब केही गर्नुपर्छ, अब चाहे सानोतिनो उद्योग व्यवसाय होस्, चाहे त्यो घर जग्गा व्यवसाय होस्, चाहे त्यो अन्य भनेर केही गरौँ न भनेर मेरो त फेरि मेरो पहिलेदेखि नै म जागिरभन्दा अगाडि पनि मैले व्यवसाय गरेको हो। व्यवसाय गर्ने त्यो त मेरो मन बढी, तर यहाँ व्यवसायको चाहिँ अवस्था चाहिँ समस्यामा पर्ने भएकोले मैले बरु सेक्योर भनेको जागिरै हो भनेर त जागिर त राखे मात्रै हो। तर रिटायर भएपछि त म अब आफ्नो तरिकाले स्वतन्त्र रूपमा म काम गर्छु, व्यापार गर्छु भन्ने पनि मेरो थियो मन चाहिँ। अनि त्यसरी लिएको लोनमा अब 1 करोड चान्चुन मैले लोन लिएको थिएँ राखेर। अब कस्तो भयो भने पछि चाहिँ अब लोनमा चाहिँ के भने ल मार्जिन कल चाहिँ थप्नु पर्यो तपाईँले, अब त्यो तपाईँको त्यो सेयर जुन छ पहिले एउटा सेयर छ, त्यो सेयरमा चाहिँ अब थप राइट सेयर चाहिँ त्यो शोषण गरेर राख्न पाइएन भनेको मैले प्रश्न भन्नु पऱ्यो भने एकेपिएल होइन, एकेपिएल भनेको अरुण काबेली होइन। अब त्यसो किन राख्न, राइट सेयर राख्न परेन, त्यसले त खान्छ नि त। पहिले चाहिँ त्यो त्यसले पैसासम्म त त्यसबाट त लोन पाइयो पहिले, अब अहिले चाहिँ त्यसको राइट सेयर चाहिँ अब त्यो राख्न पाइएन, पहिलेको पनि राखेको सुरक्षण चाहिँ त्यो त्यसले पनि अब त्यो त्यसको जति भ्यालु छ त्यो बराबरको तपाईँले चाहिँ रकम त्यो पैसा तिर्नु पर्यो भने अब एकातिर अब पैसा अब आम्दानी एका स्रोत सुकिरहेछ, अर्कोतिर अब 35-40 लाख रुपियाँ तत्काल तुरुन्तै त्यो त्यसको सुरक्षण चाहिँ को पैसा चाहिँ तिर्नु पर्यो भन्ने कुरा आयो। अनि मैले किन त यो त तिर्नु पर्यो भन्ने कुरा आयो होइन, त्यो एकेपिएलको उसले वित्तीय विवरण पेस गरेका छैन भने, अब वित्तीय विवरण पेस गरेका छैन, उसले साधारण सल्लाह गरेका छैन भने अब त्यसको मार कसलाई पर्ने भयो? अब यो हामी लोन लिने मान्छेलाई पर्यो होइन है।
वित्तीय विवरण नगर्ने, अब राखिसकेको धितो पनि जुन सुरक्षण छ त्यो पनि अब तपाईँले पैसा तिर्नुपर्छ भन्यो। भनेपछि यहाँ व्यवहारिक अब कुरा के भयो भने मैले त के सम्झेँ भने अब सेयर राखेर लोन नलिने, किन सेयर राखेर लोन लिने अनि वित्तीय विवरण पेस गरेन, साधारण सभा गरेन भने पैसा तिर, हामी ऋणीले पैसा तिर, ल त्यो चाहिँ अब त्यो भन्ने खालको त्यो परिपत्र रहेछ कि। होइन, यो कुरा त मलाई थाहा थिएन। अनि पछि अनि मैले ब्याङ्कका सम्बन्धित मान्छेलाई भने
ए राष्ट्र ब्याङ्कले त्यस्तो परिपत्र गराएर रहेछ?
अब रहेछ, अब रहेछ बिचरा त्यो ऋणीलाई त समस्या पऱ्यो नि त। ऋणीको त के दोष भन्नु त, ऋणीको दोष छ, उसले साधारण सभा गर्दैन, उसले वित्तीय विवरण पेस गर्दैन, अनि त्यो बराबरको अब सुरक्षण लिनु पाइँदैन, त्यसको चाहिँ जति पैसा ऋण ल्याएको छ त्यो तिर भनेको खालको त्यो स्थिति बनाएको रहेछ।
त्यही त,
अनि मैले 35-40 लाख रुपियाँ तिर्नुपर्ने स्थिति भयो। अब 35-40 लाख रुपियाँ कहाँबाट ल्याउने हेर्नु, 35-40 लाख कहाँबाट ल्याउने, एकातिर ब्याङ्कलाई तिर्नुपर्ने। अनि मैले के गरेँ, सेयरको भाउ त घट्यो, 300-400 भएको सेयर मैले 162-70मा बेचेँ। हेर्नुहोस् है स्थिति त कति
कतिमा किन्नु भएको थियो त्यो? कतिमा किन्नु भएको थियो?
होइन, त्यो 300 चान्चुनमा किनेको थिएँ नि त, 300 चान्चुनमा किनेको हो।
हजुर।
सुरक्षण अब ल अब बढ्ला, बढेपछि त्यो बेचुला भन्ने थियो। एकातिर चाहिँ अब ब्याङ्कले चाहिँ ल यति बराबरको चाहिँ अब त्यसले साधारण सभा गरेन, वित्तीय विवरण पेस गरेन भनेर त्यो सुरक्षणको ठाउँमा चाहिँ लोन र पैसा बुझाउ भन्न थाल्यो। अर्कोतिर चाहिँ बजारको भाउ घटिरहेछ, बजारको भाउ घटिँदाखेरि अब 300को सेयर चाहिँ 160-65मा बेच्नुपर्ने स्थिति आयो। भनेपछि त यहाँका नीति जुन छ नि त्यो वास्तविक रूपमा त्यसले त्यो यथार्थ नीति हो त? त्यसले बिचरा ऋणीलाई पारेको समस्या त्यो नीति निर्मातालाई थाहा हुन्छ त? नीति निर्माता त के भने उसले ऋणीलाई त मलाई त्यही त भने नि, मरोस् वा बाँचोस् मतलब छैन, त्यसको इम्प्याक्ट के हुन्छ थाहा हुँदैन। तर के छ भने नीति मैले ल्याएको छु, मैले यो चाहिँ सेक्योर गरेको छु। सेक्योर के गर्ने, भएको ऋणी मर्ने, अनि अब बरु त्यसलाई पो कारवाही गर न, जो चाहिँ त्यो संस्थाको जुन जसले गरेन, वित्तीय विवरण पेस गरेन, जसले साधारण सभा गरेन, उसलाई पो चाहिँ कारवाही गर्नुपर्ने हो। त्यसको असर चाहिँ ऋणीलाई अहिले एक त आम्दानीको मुहानै सुकेको छ, अब 35-40 लाख रुपियाँ ल फेरि अब के गर्ने त भन्दाखेरि अब केही पनि छैन। अब केही नभएपछि के गर्ने त भन्दाखेरिको अवस्थामा अब भएको ल अब त्यो सेयरै बेच, सस्तो भए पनि कमसेकम आफ्नो इमेज त आफूले सुरक्षित त गर्नु पर्यो।
होइन, नयाँ लोन नदेऊ यस्तो कम्पनीलाई भन्ने कुरा त हो, तर लिइसकेकोले अब कुनै कम्पनीले साधारण सभा गर्दैन भने त्यो लोन लिने मान्छेले तत्काल कसरी तिर्न सक्छ?
हो, यही कुरा हो। यो कुरामा अहिले पछि मैले त्यो ब्याङ्कको सम्बन्धित त्यहाँको त्यहाँ उच्च पदस्थ जुन कर्मचारीलाई मैले सोधेँ, सोधिसकेपछि उहाँले सर मैले यो सक्दिनँ, यो चाहिँ राष्ट्र ब्याङ्कै यो चाहिँ यो गाइडलाइन छ, यो निर्देशनबाट भनेर निर्देशनै मलाई पठाएपछि हेर्छु।
कुन ब्याङ्कले, त्यो ब्याङ्कको नाम पनि भनिदिनु न, कुन ब्याङ्कले गरेको थियो त्यसो?
मैले त्यो अब तपाईँलाई भन्दाखेरि अब म यसमा नबिल ब्याङ्क हो होइन, मैले नबिल ब्याङ्कबाटै ल्याएको थिएँ होइन।
हजुर।
नबिल ब्याङ्कबाट लिँदाखेरिको अवस्थामा अब त्यो अब भनौँ न, अब अहिले जतिसुकै दियो भने पनि हाम्रो ब्याज दर त अहिले मैले तपाईँलाई भन्दाखेरि अब हामी ठुल्ठुलो कुरा गरे पनि पहिले 13-13.5%मा ल्याएको थिएँ समय वर्ष दिन अगाडि, अहिले पनि अब त्यस्तै अब 11%को हाराहारीमा छ। अब अहिले अब घट्ला भनेको यो कस्तो भने अब विगतमा जुन हिसाबमा अब अहिले त लोन लिनु भनेको त त्यो त उही आफूले आफूलाई सुसाइड गर्ने हिसाब नै हो,
होइन, नेपालमा लोन लिनु भने त त्यसलाई त अपराधी जस्तो व्यवहार गर्न थालियो, त्यस्तो पनि हुन्छ त्यो।
अपराधी हो। मैले पनि गलत के गरेँ भने अब लोन भने लिनु हुँदैन
त्यो त इकोनोमीको खेलाडी हो लोन लिने मान्छे भनेको, त्यसले ब्याज तिर्छ, ट्याक्स तिर्छ, रोजगारी सिर्जना गर्छ।
हो हो हो। अब त्यही त अब मैले पनि के सम्झेँ भने म जस्तो मान्छेले पनि अब लोन लिन हुँदो रहेछ, किनभने कतिखेर अब उनीहरूले साधारण सभा नगर्ने, उनीहरूले वित्तीय विवरण पेस गर्ने, हामीले ऋण तिर्नुपर्ने, त्यो पनि कस्तो बेलामा जहाँ आर्थिक स्थिति शिथिलता छ, जग्गाको भाउ छैन, सेयरको भाउ छैन।
यो कहिलेको कुरा सर ठ्याक्कै भन्नु त सर, यो कहिलेको कुरा?
यो त भर्खर यो चाहिँ 1.5-2 महिना 2-3 महिनाको कुरा हो।
2-3 महिना अगाडिको कुरा। त्यही त। यो कम्पनी के तपाईँले कुन कम्पनीको दोहोऱ्याएर भन्नु त, कुन कम्पनीको सेयर थियो तपाईँसँग?
यो 2 महिना पनि भएको छैन, 2 महिना पनि भएको छैन, 2 महिना भएको छैन।
एकै
होइन, मैले भनेको त्यो अब तपाईँलाई प्रश्नै भनौँ होइन, यो किनभने मैले कुनै कुरा चपाएर पनि बोल्न मिल्दैन। अब कति कुराहरू त मैले अब लिँदाखेरि अरुण काबेलीकै भनौँ न, अरुण काबेलीको सेयर थियो मगा, त्यो सेयर चाहिँ मैले सुरक्षण गरेर मैले पैसा ल्याएको थिएँ।
त्यही त।
अरुण काबेली, अपी र अन्य बैङ्कहरूका सेयर राखेर लोन ल्याएको थिएँ, केही व्यवसाय गर्छु।
कहिले लिनुभएको थियो?
केही व्यवसाय गर्नु मैले करिब करिब एक वर्ष अगाडि ल्याएको थिएँ होइन, एक वर्ष अगाडि मैले ल्याएको थिएँ।
हजुर हजुर,
व्यवसाय केही गर्नुपर्छ, अब यो स्वतन्त्र रूपमा आफूले काम गर्नुपर्छ, हातखुट्टा चल्दैछ भने केही गर्नुपर्छ भन्ने चाहिँ मेरो पहिलेदेखि नै थियो। अब यो जागिर सागिर खाने काम चाहिँ होइन, कतैतिर गएर यो होइन, आफूले नै बरु लगानी गरेर केही गर्ने हो भन्ने मेरो चाहिँ पहिलेदेखिकै सोच हो। मैले एक वर्ष अगाडि लिएको थिएँ, लिएर मैले 1 करोड करिब करिब 15-20 लाख जति ल्याएको थिएँ। त्यो लिइसकेपछिको अवस्थामा मलाई एकैचोटि करिब करिब एक वर्षकै हाराहारीमा केही महिना भनौँ न, भर्खर 1-1.5 महिना पनि भएको छैन, साँच्चै हो।
तपाईँको साधारण सेयर कि प्रमोटर सेयर थियो?
साधारण सेयरै हो यो, पब्लिक सेयर, पब्लिकमै कन्भर्ट भयो भनौँ न, पब्लिकमै कन्भर्ट भइसकेको सेयर हो।
ए,
अब त्यो सेयर चाहिँ मैले जुन राखेर लोन ल्याएको थिएँ, त्यो लिएपछि मैले जुन पछि अब अस्ति चाहिँ मलाई चिठी आयो, ल तपाईँले यति लाख रुपियाँ अब 35 लाखको हाराहारीमा चाहिँ तपाईँले चाहिँ अब त्यो लोन बुझाउनु पर्ने भयो, मार्जिन कलको हिसाबमा त्यो बुझाउनु पर्ने अवस्था रह्यो भन्ने कुरा आयो। म छक्क परेँ, मसँग त छ नि राइट सेयर, मैले त्यहाँ राखिदिएको छु नि त राइट सेयर, मेरो त्यहाँ 13,000 चान्चुन राइट सेयर छ, उता अफिसको राइट सेयर छ, त्यो चाहिँ राइट सेयर आएको, त्यो राइट सेयर पनि त्यो अब एकेपिएलको राइट सेयर मानिँदैन भन्यो।
ल,
किन मानिँदैन? पहिले त त्यही सेयर राखेर लोन लिएको, त्यही सेयर राखेर लोन लिएको होइन। अहिले त त्यसले अब राष्ट्र ब्याङ्कको नियमअनुसार त्यो सुरक्षामा राख्न मिल्दैन भन्यो। पहिले त राष्ट्र ब्याङ्क भन्ने त मैले सम्झेको थिएन, त्यहीँ अब त्यहीँकै अब कार्यविधि अनुसार नै त्यो राख्न मिल्दैन कि जस्तो लागेको थियो। अनि मैले कुरा पनि गरेँ, अनि कुरा गरेपछि चाहिँ होइन हाम्रो कारणले होइन, त्यहाँ पोलिसी यस्तो किसिमको हाम्रो निर्देशनै छ, एउटा गाइडलाइन्सै छ त्यसमा चाहिँ भनेर मलाई त्यो गाइडलाइन नै पठाइदियो कि। त्यो पठाइदिएपछि त म पनि अब त्यो कुरा त अब नीतिगतै व्यवस्था छ भने अब मैले अब फेरि 35 लाख खोज्नुपर्ने भयो। अब खोज्नुपर्ने स्थिति एकातिर बेहाल छ। अब यो त मैले त बुझेको मर्म मैले भन्न चाहेको थिइनँ, मेरो आफ्नो कुरा, मेरो आफ्नो समस्या त मैले आफ्नो, किनभने यहाँ त बिचरा त्यो लाखौँ मान्छे, पचासौँ लाख मान्छेको जुन दर्द, जुन उनीहरूलाई पेन भएको छ, जुन उनीहरूलाई समस्या भएको छ, जुन उनीहरू मरेका छ, मर्न लागेका छन्, कति गइसकेका छन्, त्यस्ताहरूको समस्या मैले बताउनु खोजेँ।
हजुर।
अहिले मैले तपाईँलाई आफ्नै समस्या पनि भयो, यो त एउटा भनौँ न जुन भने हजुर
यो त ठुलो उदाहरण हुन्छ। तपाईँका साथी नै अहिले गभर्नर हुनुहुन्छ, तपाईँहरूसँगै काम गर्नुभयो होला, राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ, तपाईँका साथी नै राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा हुनुहुन्छ, तर तपाईँले अनि तपाईँको साथीहरूसँग कुरा गर्नु भएन त?
होइन, अब होइन यो त्यही भएर त त्यही भएर त म भन्छु त्यही यस्तो हुन्छ नि, यो सुन्ने यस्तो हुन्छ नि, यो जब तपाईँ ग्रासरुटमा तपाईँले आफै अनुभव गर्नुहुन्छ भने त्यो वास्तविक नीति निर्माताले त्यो कुरा बुझ्ने कुरा हो। नीति निर्माता त यस्तो कुरा बुझ्दैन नि त, उसलाई त्यो कुरा यसले यो ऋणीलाई यसले समस्या पर्छ भने उसलाई त्यो खासै उसलाई त्यो मतलब पनि हुँदैन, यसले कति त्यसले समस्या पर्छ उसलाई त्यो ध्यान पनि हुँदैन। उसले त्यो मैले भने अघि मरोस् वा बाँचोस् त्यो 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 त ध्यानै छैन नि। यहाँ त के छ भने मैले नीति लिएँ त्यसको इम्प्याक्ट के छ होमवर्क छैन, इम्प्याक्ट कहाँ पर्छ मल्टिप्लायरै इफेक्ट परिरहेको हुन्छ कि त्यसले त ठुलो समस्या पार्छ एउटा नीतिले। भन्ने बेलामा चाहिँ हामी किस्ता किस्तामा हामी खुकुलो पार्छौँ, तर किस्ता किस्ता भन्दाखेरि वही भने जस्तो मरेको मान्छेलाई अब औषधि गरे सरह भइसक्यो। अब त के औषधि गर्ने, मारिसक्यो सबैलाई।
होइन, तपाईँको अनि कसरी सल्भ गर्नुभयो त्यो नबिल ब्याङ्कमा त्यो सेयरको ऊ चाहिँ?
मारिसकेपछि मैले बेचेँ, मैले त्यो एकेपिएल चाहिँ मैले सस्तोमा बेचेँ।
हजुर,
अब 300 चान्चुनको सेयर मैले
अनि धितो राखेको चाहिँ कसरी बेच्न मिल्यो त नि? तपाईँले धितो राखेको सेयर बेच्न मिल्छ?
होइन ढिटो यसो भयो, मैले त्यहाँबाट के भने भने सम्बन्धित उसलाई त्यो ब्रोकरलाई यो चाहिँ बेच्ने भनेर एउटा इजाजत ब्याङ्कले दिएपछि त बेचेर त्यो पैसा उतै दिने हो नि, त्यो बेचेपछि पैसा उतै दिने हो।
ए
त्यो हिसाबमा ब्याङ्कले चाहिँ एउटा नो अब्जेक्सन लेखिदिएपछि अनि यताबाट बेचेको पैसा उतै जाने हो कि, उतै जाने भइसकेपछिको अवस्थामा त ब्याङ्कले त पैसा खोज्ने हो, उसले त फेरि धितो रोका राखेर बस्ने कुरा। मेरो त राइट सेयर त फ्री नै थियो नि, राइट सेयर फ्री भए पनि मैले त्यो राइट सेयर राखेर चाहिँ त्यो मार्जिन कल चाहिँ मैले पूर्ता गर्न सकिनँ कि, किनभने त्यो त ब्यान गरिदिएको छ, त्यो इलिजिबलै पारेन। पहिले थियो एक वर्ष अगाडि, अहिले परेन। भनेपछि त म त त्यो 35 लाख रुपियाँले त मलाई त कस्तो भने अब म जस्तो मान्छेले मसँग केही अब सम्पत्तिसम्म अलिकति केही हुँदाखेरि त म कमसेकम बचेँ भनौँ न, नत्र त मान्छेको त इमेजै सकिन्छ नि, म त कालो सूचीमै पर्ने अवस्था पनि हुनसक्छ नि, किन तिर्न नसकेपछि त कालो सूचीमा पर्ने अवस्था हुन्छ नि।
हो,
अब त्यही भएर यहाँ कस्तो छ भने कालो सूचीकै कुरामा पनि अब यो कस्तो भने यो कालो सूची अहिले कसरी बढिरहेछ त, चाहेर बिचरा बाध्य भएर तिर्नै नसक्ने स्थिति पारिसक्यो। अब कालो सूचीमा भनेर धम्क्याएर के गर्ने, अब छैन केही पनि, अब बिचरा अब आम्दानी भएपछि म तिर्छु भन्ने हिसाबले कसैले गरे हुन्छ। अब आम्दानी नै मुहा नै सुकिसकेपछि अहिले कालो सूचीहरू त बढिरहेछ, बैंकिङ कसुरहरू थपिरहेछ, अब मान्छेहरू थुनामा परिरहेछ, मान्छे भागाभाग भइरहेछ। यो यसलाई वास्तविक ग्रासरुटमा यसो सम्झौँ त यो के सबै ठगै फटाइ छ त? कति राम्रा कति इमान्दार मान्छे पनि छन् यसमा। अब इमान्दार राम्रा मान्छेहरू पनि अहिले ठगीमा परेका छन्, फटामा परेका छन्, अब कालो सूचीमा परेका छन्। अब उनीहरूले त अब के गर्ने त? अब भएको सम्पत्ति सकिसक्यो, अब आम्दानीको गर्ने बाटो सबै खतम पारिसके। अब त्यो स्थितिमा त अहिले तिमीहरू त कालो सूचीमा पऱ्यो भनेर भन्नु भनेको त यसलाई त अहिले त त्यो स्थितिमा अहिले केही समय त जब माहौल राम्रो हुँदै गएपछि त उनीहरू अटोमेटिक यो कुराहरू मिल्छ नि। तर यहाँ कस्तो भने चारैतिरबाट बस्दिने, चारैतिर समस्या पार्ने। मै पनि भन्नु न, यदि मेरो उमेर भइदिएको म यहाँ बस्थिनँ कि, किन यहाँ बसेर यो केही गर्न सक्ने स्थिति नै छैन होइन। कि पुर्ख्यौली सम्पत्ति आफ्नो हुनु पर्यो, आफूले कमाएर के गरौँ भन्ने अवस्था त यहाँ छँदै छैन। अब त्यो स्थिति अब म अब एउटा सर्टेन अब एउटा अवकाश पाइसकेको अवस्था छ, उमेर पनि अब 63 कटिसकेको अवस्था छ। अब त्यो स्थितिमा म अब पनि जान्छु, बाहिर जान्छु, बाहिर अब यहाँ त किनभने अब जे छोयो त्यो बिग्रिन्छ कि अहिले।
मुख्य दोष चाहिँ कसको हो सर?
अब
यो मौद्रिक नीति बनाउनेहरूको कि वित्त नीति बनाउनेहरूको कि
होइन, मैले भने नि अघि मैले भनेको लगानीकर्ताहरूको जुन पार्टीगत रूपमा यो जुन राजनीतिको हिसाबमा जुन हामी प्रतिनिधित्व गर्छौँ नि नियमन निकायमा, त्यो नै गलत हो कि,
जस्तो तपाईँले राष्ट्र ब्याङ्क नै भन्न खोज्नुभयो।
त्यो गलत हो कि। अब गर्नुपर्ने के त भन्दाखेरि वास्तविक बुझेका लगानीकर्ता बुझेका, लगानीका मर्म बुझेका त्यसका प्रतिनिधित्व चाहिँ जानु पर्यो, त्यो जानु पर्यो, त्यो त हुनैपर्छ, तत्कालै हुनुपर्छ। अब यो भागबन्डामा मेरो मान्छे मेरो मान्छे भनेर अब कामै छैन। देश त अब त्यो अब उनीहरूलाई के छ र, तलब आएको छ, भत्ता आएको छ, पेन्सन आएको छ। अब मान्छे मर्ने कुराहरूमा लेखाजोखा इम्प्याक्ट गरेर ल एउटा कुनै प्रतिवेदन बनाएर के कसो भयो भनेर लेखाजोखा भए पो अनि बल्ल त्यो कुरा को दोषी छ, को कसले राम्रो गरेका छन्, कसले नराम्रो कुरा थाहा पाइन्छ। यहाँ त नराम्रा काम गरिरहेका छन्, तर दोषी पनि अब उसलाई भनिएको छैन। दोषी नभनेपछि उसले गरेका कुराहरूमा कोही आँट गर्न बोल्न चाहँदैन, उसो अब बोल्नै चाहँदैन, आँटै गर्न चाहँदैन, बोल्नै चाहँदैन।
र
होइन, भएका तथ्य सत्य कुरा त बोल्नु सक्नु पर्यो नि।
अहिले हामी कुराकानी गरिरहेका छौँ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक मनमोहन श्रेष्ठसँग।
अब यहाँ त यस्तै हो।
अब श्रेष्ठ सर, तपाईँको कुराकानीको अन्त्यमा तपाईँका साथीहरू, अब गभर्नर तपाईँको साथी, राष्ट्र बैंकको सञ्चालकहरू तपाईँको साथी, एकजना चाहिँ अब अर्थ सचिव चाहिँ तपाईँको साथी हो कि होइन? उहाँ चाहिँ बेला बेला 5-6 महिनामा फेरिरहनुहुन्छ। अब भन्दाखेरि तपाईँले मौद्रिक नीति तर्जुमा गर्नेहरूलाई र राष्ट्र बैंकको सञ्चालक समितिलाई चाहिँ के सुझाव दिनुहुन्छ अन्त्यमा?
अहिले मैले चाहिँ के भने अब साँच्ची हो भने हामीले त्यो सैद्धान्तिक ज्ञान लिएर पढेर लेखेर अर्थशास्त्रीका ठुला अर्थविज्ञ भएर हामीले सोचेर मात्रै हाम्रो ध्यान गरेर हामीले नीति बनाउने कुरा आउँछ। अहिले भनेको के छ भने अब मैले त्यही भने नेपालको व्यवहारिक कुराहरू के छ, अब त व्यवहारिक अर्थशास्त्री हुनु पऱ्यो कि, व्यवहारिक अर्थशास्त्री। मैले पनि इकोनोमिक्समा मैले मास्टर गरेँ हो नि त। म अब त्यो डिमान्ड सप्लाई का कुरा, इन्फ्लेसनका कुराहरू गर्न थाल्यो भने त म पनि 2-4 घन्टासम्म कुरा गर्न सक्छु नि त। तर मैले त्यो कुरा गरेर त्यसको कुनै अत्तो पत्तो यहाँ हुँदैन। यहाँ ठुल्ठुला अर्थविज्ञहरूले अब जतिसुकै टिभीमा ठुल्ठुला कुरा गरे पनि होइन, एकदम बौद्धिक मैले कुरा गरेँ भने पनि वास्तविकमा यो लगानीको मर्म, व्यवसायको मर्म, यो जस्तै मैले अब अहिले जुन बुझिरहेको छु, मैले त पहिलेदेखि मेरो यसमा यो क्षेत्रमा व्यवसाय गर्नुपर्छ भन्ने थियो, तर अब मैले चाहिँ त्यो पनि सोचेन, सोच मेरो हराइसक्यो। अब त्यो स्थितिमा कस्तो भने अबको सञ्चालकहरूले अब के बुझ्नु पर्यो भने एक त यो सञ्चालकको संरचनामै चेन्ज गर्नु चाहिँ गर्नैपर्छ, संरचनामै व्यवस्था गर्नुपर्छ, त्यहाँ तोकिनु पर्यो, त्यहाँ तोकिनु पर्यो, तोकिनु पर्यो।
राष्ट्र बैंकको
त्यो राष्ट्र ब्याङ्क मात्रै होइन कि अन्य नियम निकायको पनि, चाहे त्यो बिमामा होस्, चाहे त्यो धितोपत्र बोर्डमा होस्, यहाँ चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ प्रतिनिधित्व चाहिँ हुनुपर्छ, सम्बन्धित लगानीकर्ताको चाहिँ प्रतिनिधित्व हुनुपर्छ। अब यो मेरो एमालेको कार्यकर्ता लैजाने, माओवादीले माओवादी कार्यकर्ता लाने भनेर त्यो गर्नु भनेको देश बिगार्नु हो कि भनेको। अब हाम्रो नियमन निकायमा त्यसरी चाहिँ भागबन्डामा चाहिँ मान्छे नियुक्ति गर्ने होइन।
यो सम्बन्धित क्षेत्रमा प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ त्यहाँ आउनु पर्यो, व्यवसायीहरू त्यहाँ आउनु पर्यो अथवा लगानीकर्ता त्यहाँ आउनु पर्यो, तिनीहरूको प्रतिनिधित्व आउनु पर्यो भनौँ न, प्रतिनिधित्व त्यसबाट फिल्टर गरेर आउने, फिल्टर गरेर त्यहाँ प्रतिनिधित्व चाहिँ त्यो सञ्चालकमा पुग्नु पर्यो। अनि त्यो पुगेपछि अनि यो एउटा मौद्रिक नीतिको एउटा चाहिँ कमिटी गठन गर्नु। मौद्रिक नीति भनेको एकजना अब हाम्रै भनौँ न कोही कोही सञ्चालकहरूले मलाई त थाहै छैन भन्छ, हेर्नुहोस् है, त्यो त तपाईँले मिडियामा पनि आएकै छ नि, थाहै छैन, मैले त अब नोट अफ डिसेन्ट लेखेको छु भन्छ, मैले यो मेरो कुरै होइन भन्छ। भनेपछि त त्यहाँ त कस्तो भने कता कता सञ्चालकमा पनि आक्रोश त छँदैछ नि त, त्यहाँ आक्रोश त छ, मैले कति कुरा म आक्रोश पोख्छु, उहाँहरूले पनि आक्रोश पोखिरहेका छन्। भनेपछि त अब त्यहाँ त एकजनाले गर्ने निर्णय होइन, अब त्यहाँ भनौँ व्यवस्थापन समिति छ, व्यवस्थापन समिति त त्यहाँका अब विभागीय प्रमुखहरू दुई चारजना हुन्छ, अब तीबाट गरेका कुराहरूले नै अब बोर्डमा निर्णय गराइहाल्दाखेरि पनि सञ्चालकहरूलाई त्यो कुरा नमिल्न सक्छ। भनेपछि सञ्चालकहरूले पनि कति कुराहरू नचाहँदा चाहँदै पनि त्यो कुराहरू सहनुपर्ने अवस्था हुन्छ। त्यो स्थिति भइसकेपछि के हुन्छ भने एउटा मौद्रिक नीति एउटा हामीले तर्जुमा गर्ने एउटा समिति नै राख्नुपर्छ। त्यो समितिले गरेका निर्णय भएपछि के भने एकजनाबाट वा दुईजनाबाट त्यो निर्णय गरेर फ्याट्टै बाहिर पोलिसी जारी गरिहाल्दाखेरि अवस्थामा जुन अहिले जुन हामीका सञ्चालकहरू छन् होइन, 7जना कतिजना हुनुहुन्छ, उहाँहरूलाई त कति कुराहरू त उहाँलाई त अपाच्य पनि छ नि। हो, त्यो अपाच्य नहुनको लागि अब बाहिर इन्डियामा पनि तपाईँ हेर्नुहोस् न, त्यहाँ छुट्टै त्यहाँ पनि समिति गठन गरेका हुन्छ, कसैले चाहेर भइहाल्ने अवस्था त हुँदैन। किनभने अब कसैलाई एउटा सानो पोलिसीले कति लाखौँ मान्छेको समस्या पर्छ भन्ने कुरा त्यसको इम्प्याक्ट स्टडी हुँदैन। मल्टिप्लायर, यसको इकोनोमिक्समा मल्टिप्लायर इफेक्ट भन्छ, त्यसले कहाँ कहाँ त्यसले समस्या पारेछ भन्ने कुरा हेरिँदैन, त्यो कुरा त लेखाजोखा विश्लेषण केही पनि हुँदैन। भनेपछि पोलिसी जारी गरिन्छ तर त्यसको इम्प्याक्ट स्टडी पटक्कै गरिँदैन। त्यो स्थितिमा पहिले के मौद्रिक नीति एउटा समिति चाहिँ गठन चाहिँ हुनै पर्यो, त्यसमा सञ्चालकहरू पनि हुनु पर्यो। र सञ्चालकहरू भनेपछि अब 7जना हुनुपर्छ भन्ने चाहिँ छैन होइन, त्यहाँ पनि उहाँहरूको प्रतिनिधित्व हुनु पर्यो होइन। अब जस्तै अब 3जनाको बनाउने कि 4जनाको बनाउने कि त्यो चाहिँ हुनु पर्यो।
त्यो स्वतन्त्र मान्छेहरू हुनु पर्यो।
त्यो भइसकेपछि हो उहाँहरूको पनि प्रतिनिधित्व हुनुपर्छ। तर अब हाम्रो कस्तो प्रतिनिधित्व हुँदाखेरि के हुन्थ्यो भने यता लगानीकर्ताबाट पनि गइदिएको भए उहाँहरूको पनि प्रतिनिधित्व हुन्थ्यो। अनि बल्ल त्यो कति कुराहरू चाहिँ त्यो पोलिसीमा नराम्रा जुन हामीले गर्छौँ, माइक्रो म्यानेजमेन्ट गर्छौँ, कति कुराले त्यसले नराम्रो असर जुन पार्छ त्यो कुरा त हुन दिँदैन नि, हुन दिँदैन नि। तर यहाँ चाहिँ के भने त्यस्ता व्यक्तिको अहिले प्रतिनिधित्व नभए पनि सञ्चालकहरूको पनि त्यहाँ प्रतिनिधित्व भएर कति कुराहरू चाहिँ एउटा सनकको भरमा चाहिँ जुन पोलिसी आउँछ त्यो सनकको भरमा आएको पोलिसीलाई चाहिँ रोक्न त सक्छ नि, रोक्न त सक्छ नि। अब यहाँ त के भने अब त्यसले अब स्थिति जुन भयावह पारेको छ नि आज हेर्नु त, यो भयावह स्थिति कसरी पार्यो भन्ने कुरा सरकारले अब दुई तिनवटा अर्थमन्त्री त फेरिसक्यो, तर कुनै पनि अर्थमन्त्रीले चाहिँ त्यसको इम्प्याक्ट स्टडी गर्नै सकेन।
अनि राष्ट्र बैंक धितोपत्र बोर्ड भनेका नि सरकारकै पार्ट त हुन् नि, यिनीहरू कहाँ छुट्टै निकाय हुन् र?
हो, त्यही त, त्यो चाहिँ अब त्यो त्यसको लेखाजोखै छैन, लेखाजोखै छैन।
होइनन् नि।
त्यो अब जसले जे गर्यो सक्यो, मैले गरेँ राम्रो गरेँ, अब ठुल्ठुलो अब फोरममा भाषण हुन्छ, अब राम्रै कुराहरू आउँछ, अब त्यो अब दोषी को हो के हो कहाँ कहाँ भयो भन्ने कुरा कुनै कुराहरूको पनि त्यो रियलाइजेसन पनि छैन।
एउटा कुरो अघि पनि अलिकति उठाए, अब एउटा कुरोमा अलिकति राखेर टुङ्गाइदिउँ यो भिडियोलाई। यो राष्ट्र बैंकको मान्छेहरू चाहिँ धेरै मान्छेहरू मैले देख्दा त 90% भन्दा बढी मान्छेहरू चाहिँ यो सेयरको मूल्य बढ्नु हुँदैन भन्ने पक्षमा देखिन्छ, किन?
हो, मैले अघि भर्खर भने नि, यो जागिरे प्रवृत्तिहरू, यो तलब भत्ता खाने, यो पेन्सन खाने व्यक्तिहरूले त त्यो त मर्म त मैले बुझ्दैन, थाहा छ नि त। यहाँ त्यो सेयरबाट त्यहाँ मैले अघि भने नि करिब करिब 70 लाखको हाराहारीको जुन छ नि, त्यो 70 लाखमा हो केही अब हजार अथवा 1 लाख 2 लाख 4 लाखको कुरा ल ठिक छ, त्यस्ता वर्गहरू पनि छन् जो चाहिँ अलि मोटो अलि सेयर होल्डरहरू छ, मोटो अलि खालको अब करोडौँमा बिजनेस गर्ने मान्छेहरू होला। तर अधिकांश व्यक्तिहरू चाहिँ अब 1 लाखे, 2 लाखे, 3 लाखे, 4 लाखेहरू त अधिकांश छ नि होइन। उनीहरूले त अरू कुनै वैकल्पिक लगानीको नभइसकेपछि अब त्यो 2 लाखमा 1 लाखमा तपाईँले के गर्नुहुन्छ? उद्योग खोल्ने होइन? त्यो उद्योग खोल्न मिल्छ? घर जग्गा म व्यवसाय गर्छु भन्ने मिल्छ? उनीहरूले गर्ने भनेको त्यो एउटा दुईवटा संस्थामा यसो हेऱ्यो, ल यहाँ लगानी गरौँ, यहाँबाट 2-4 हजार आएपछि मेरो घर त चल्छ नि, मेरो घर त चल्छ नि।
मेरो घर चल्छ, मेरो बच्चाहरूलाई मैले पढाउन सक्छु, मेरो सामाजिक कार्य मेरो गर्न सक्छु, मेरो दुई छाक मैले टार्न सक्छु भन्ने त्यस्ता मान्छेहरू त लाखौँ छ नि। ती व्यक्तिहरू सबै खतमै छ, तिनीहरू कामै नलाग्ने हुन्, तिनीहरू फटाए हुन् भन्ने त्यही त मैले भनेको। त्यस्ता व्यक्तिहरूको सोच चाहिँ त्यहाँ ग्रासरुटमा यिनीहरूले त्यो मर्म बुझ्दैन कि
जागिरीमा अरू केही कारण होइन त, जस्तो अब सेयरको मूल्य घटाउने यस्तो हो कि राष्ट्र बैंकको चाहिँ को नीति चाहिँ विगतदेखि यो अहिलेको मात्रै भने होइन, यो 20 वर्ष अगाडिदेखि नै के हो भने सेयरको बजारमा लाई चाहिँ खेलाउने राष्ट्र बैंकले आफ्नो नीति मार्फत, त्यो भनेको चाहिँ तिनीहरूको केही व्यक्तिगत स्वार्थ छ कि भनेको मैले छ त्यस्तो
उनीहरूले। त्यही त मैले भने व्यक्तिगत स्वार्थ होइन, उनीहरूको लगानीकर्ताको हकहितको उनीहरूलाई मतलब छैन, लगानीको हकहितको संरक्षण गर्नुपर्छ भन्ने सोच छैन। लगानीकर्ताहरूले मेरो यो कारणले गर्दाखेरि लगानीकर्ताहरूको रोजीरोटी खोसिन्छ, उनीहरूको जिन्दगी सकिन्छ भन्ने कुरा सोच छैन।
होइन।
यो त पुँजी बजार त छ नि, तपाईँ इन्डियामा हेर्नुहोस्, चाहे युरोपमा हेर्नुहोस्, त्यो जापानमा हेर्नुहोस्, चाहे सबैले त्यसलाई चाहिँ प्रोत्साहित गरेको हुन्छ नि।
होइन, गभर्नर अहिलेको गभर्नरको ले नै महाप्रसाद अधिकारी सरले नै के भन्नुभएको छ एउटा कता इन्टरभ्यूमा भने मसँगै 2 करोडभन्दा बढीको सेयर छ भन्नुभएको छ।
तर हाम्रो चाहिँ
यदि उहाँसँग त्यो सेयर हुन्थ्यो भने त उहाँले अहिले त्यो ल्याउने नीतिलाई कि उहाँले ल्याउन रोक्न नसक्नु भएको हो कि सञ्चालक समिति त्यस्तो हो कि तब के भयो, के हो त्यो?
होइन, उहाँ यदि जागिरे नभइदिएको भए, उहाँको पेन्सन नआइदिएको भए, उहाँको तलब भत्ता नभइदिएको भए, उहाँको घर नभइदिएको भए, त्यही सेयरबाट उहाँले घर चलाउनु पर्ने भइदिएको भए, त्यही सेयरबाट उहाँले बच्चाहरू पढाउनु पर्ने भइदिएको भए बल्ल उहाँले त्यो मर्म थाहा पाउनुहुन्थ्यो। त्यो 2 करोड त त्यो उहाँको त एउटा साइड बिजनेस जस्तो भयो नि त, त्यो त मुख्य त्यसको बिजनेस त त्यो होइन नि, उहाँको त त्यो छुट्टै सुविधाहरू छ नि त। छुट्टै सुविधाहरू भएपछि तपाईँको त्यो त 2 करोड हो, त्यो 2 करोडले तपाईँले बालबच्चा पढाउने, त्यो 2 करोडले तपाईँले आफ्नो रोजीरोटी चाहिँ अब दुई छाक खान सक्ने भइदिएको भए हुन्थ्यो।
होइन, यदि उहाँको त्यति इन्भेस्टमेन्ट हो बजारमा भने त सेयरको मूल्य व्यक्तिगत रूपमा पनि मान्छेले हेर्दाखेरि त सेयरको मूल्य बढ्नु हुँदैन भन्नेतर्फ नजानु पर्ने हो नि त भने।
होइन, यसो छ नि, त्यो त्यही त भनेको। हाम्रो व्यक्ति हामीले के थाहा पाएनौँ भने सेयरका लगानीकर्ताहरू सबै चाहिँ ठुल्ठुला वर्गहरू छन्। सेयरमा लगानीकर्ताहरूको केही वर्गहरू केही कारणले गर्दाखेरि हामीले यो त्यस्ता व्यक्तिहरूलाई चाहिँ उसको हकहितको संरक्षण गर्नु हुँदैन भन्ने हाम्रो मानसिकता छ कि। तर यहाँ त मैले भने 70 लाखमा करिब करिब 10% त होला, 7 लाख मानौँ भयो, मानौँ 7, तर हामी त 60 लाख 62 लाख 63 लाख त मान्छेहरू त बिचरा त उसको रोजीरोटी त त्यो सेयरबाटै चलिरहेछ नि। अनि त्यो सेयरले त सरकारलाई कति रासो आउँथ्यो हेर्नु त, सरकारको रासो त पहिले कति गइरहेको थियो, अहिले रासो सेयरबाट आउने रासो हो अहिले हेर्नु त, अहिले बल्ल अलिअलि अलिअलि हो कि हो कि भनेर बढाएको छ। नत्र त त्यो सरकारको रासो त त्यसले पनि खतम पायो, घर जग्गाबाट आउने सेयर रासो त्यो पनि खतम पारे। अब सरकारको राजस्व घट्यो भन्छन्। अब वास्तविक समस्या एकातिर छ, हाम्रा नीति निर्माताको समस्या उनीहरूलाई त्यो लगानीकर्तासँग उसको भित्री ग्रासरुटका लगानीकर्तासँग मतलब छैन। उसले के
भनेपछि तपाईँको राष्ट्र बैंकको मान्छेहरू चाहिँ विगतदेखि, मैले यो 2 दशक अगाडिदेखिकै कुरा गरेको, यो अहिलेको मात्रै भनेको होइन, राष्ट्र बैंक कुनै व्यक्तिगत स्वार्थले सेयर बजारको नीति चलाउने होइन कि त्यो तिनीहरूले लगानीकर्ता फ्रेन्डली नभएर नीति चलाएको हो उसो भए तपाईँको भनाइअनुसार?
होइन, यो मैले भन्दाखेरि यो सेयरमा जुन जुन अब हामीले जतिसुकै भने पनि सेयरमा अब जुन एउटा यो कसैले त्यसलाई जुवा भन्दैला, कसैले त्यसलाई चाहिँ अब एउटा यो अब त्यसमा अघि मैले पनि भने, अब फेरि म भन्न त्यो पनि फेरि चाहन्न कि व्यक्तिको नाम पनि लिन चाहन्न। तर हामीका अहिलेका नीति निर्माता र पहिलेका नीति निर्माताको सोच के छ भने सेयर घर जग्गाप्रति चाहिँ पुरै नेगेटिभ छ, पुरै नेगेटिभ छ, पुरै नेगेटिभ छ।
पुरै नेगेटिभ छ।
त्यो नेगेटिभ छ, त्यो नेगेटिभ हुनु भनेको त्यो गरिबहरूको न्यून आय वर्गको रोजीरोटी खोज्ने हो। अब रोजीरोटी खोज्नुलाई अब त्यो सोच बनाउने त होइन होला हाम्रो नीति निर्माता। त उनीहरूले त बिचराको त त्यो भित्री कहानी त उनीहरूलाई थाहै छैन नि। उनीहरूले त ल तिमीहरूले त उद्योग सानोतिनो उद्योग खोल भनेर जबरजस्ती हामी गर्न सक्छौँ, कोही गरेर। तर यहाँ त करोडौँ मान्छेमा कसैले गर्छ भने त्यसको रोजीरोटी खोज्नु त भएन नि त। त्यो अब मैले अघि भने नि, अब 70 लाखमा भोलि 5-7 लाख रुपियाँ चाहिँ भोलि अलिकति अब त्यस्तै खेलाडी होला, त्यस्तै गलत क्रियाकलाप गरेका होला नि। त अधिकांश मान्छे त राम्रा छन् नि, इमान्दार छन् नि, उनीहरूले मेहनत गरेर केही कुराहरू बुद्धि लाएर आफूले काम गर्नु खोजिया हुन्छ नि। उसले पैसा रासो कर तिरेर उनीहरूले कमाएका हुन्छ नि। अब कर तिरेर उनीहरूले गैर कानुनी काम गरे हो त होइन नि। त्यो सहरमा लगानी गर्नु गैर कानुनी हो, घर जग्गामा लगानी गर्नु गैर कानुनी हो।
उनीहरू त कर तिरेको छ नि, सरकारलाई राजस्व त्यत्रो आम्दानीहरू भइरहेछ, अहिले त राजस्व पनि घटिया छ, किन घटिया छ भन्ने कुरा
अझ यस्तो रहेछ सर, जो घर जग्गामा लगानी गर्नेले चाहिँ तपाईँको मैले एउटा साथीको इन्टरभ्यू हालेको थिएँ, उहाँको अनुसार उहाँले पैसा 12 लाख रुपियाँ हाल्नुभयो 14 वर्ष अगाडि सेयरमा, उहाँले चाहिँ कमाउन सक्नु भएन। तर उहाँको साथीले त्यही 12 लाख रुपियाँ हाल्नुभयो, उहाँको चाहिँ 2 करोडभन्दा बढी भयो। घर जग्गामा चाहिँ नेपालमा लगानी गर्नेले कमाएको छ, तर सेयरमा लगानी गर्नेले त कमाएको छैन नेपालमा।
होइन। अहिले त साँच्ची हो भने
20 वर्ष अगाडि गर्नेले चाहिँ नेपालको सेयर बजारमा कमाएको छ, 20 वर्षपछि जुन जसले सेयर बजारमा लगानी गरेको छ त्यसमा चाहिँ केही पर्सेन्टले कमायो होला, तर अधिकांशले नेपालको सेयर बजारमा गुमाएको छ।
यसमा चाहिँ सेयर बजारले पनि गुमाएका छन्, घर जग्गाले पनि गुमाएका छन्। घर जग्गामा अब त्यहाँ पनि न्यून आय वर्ग पनि छ, मध्यम आय वर्गहरू पनि छन्। अब तिनीहरूले कसैले 30-40 लाख रुपियाँ बैङ्कबाट कर्जा लिएर एउटा जग्गा सानो लिएर घर बनाएर बेचेर आफ्नो जहान पाल्ने, परिवारहरूलाई चाहिँ दुई सय खाना दिने, बच्चाहरूलाई पढाउने त्यस्ता मान्छेहरू पनि छन्। घर जग्गा भनेपछि ओहो धनी मान्छे भन्ने होइन, त्यस्ता 10-20 लाख, 20-30 लाख, 30-40 लाख रुपियाँ लोन लिएर उनीहरूले व्यवसाय गरेर त्यो बेचेर त्यो खाने त्यस्ता वर्गहरू पनि थुप्रै छ। तर अब त्यो वर्ग अहिले डुबिया छ। अहिले घर जग्गाहरू के छ भने त्यस्ता व्यवसायीहरू अधिकांश भन्छु म, अधिकांश सकिया छ, डुबिया छ। सेयरको अधिकांश मान्छेहरू डुबिया छ, सकिया छ। अब त्यो सकिनु भनेको के त भन्दाखेरि खोजेकै हामीले त्यही हो भन्ने पनि छ नीति निर्माता।
अनि
हामीले त सकाउनै खोज्या हो, हामीले त त्यसलाई त अप्ठ्यारै पार्न खोज्या हो भनेको। अब कसैले डाइरेक्ट रूपमा नभने पनि मैले सकाउनु खोजेँ त कसैले भन्दैन नि त। तर के भने नीतिले चाहिँ सकाउनै खोज्या हो कि, नीति पोलिसीले त सकाउनै खोज्या हो, मार्नै खोज्या हो, मैले प्रश्न रूपमा भन्न खोज्या हो भने तर त्यो कुरा भन्न मिल्दैन। तर के छ भने त्यो नीतिले कति सक्यो लेखाजोखा भइदिएको भए त बल्ल अनि हामीले कसैलाई चाहिँ इङ्गित गरेर ल तिम्रो कारणले यति मान्छे मऱ्यो, यति मान्छे डिप्रेसनमा गयो, यति मान्छे बाहिर विदेश पलायन भए, अब यहाँ गाउँमा अहिले मान्छेहरू छैन, सहरमा अहिले युवाहरू छैन, किन भएन त, यहाँ माहौल तिमीहरूले बिगारिदियो भन्न पाइन्थ्यो नि, यहाँ माहौल बिगारिदियो। तर हामीले त्यो माहौल बिगारेको भनेर इङ्गित गर्न चाहिँ हामीले प्रमाणिक रूपमा चाहिँ अब त्यो एउटा भनौँ न एनालिसिस गरेर एउटा रिपोर्ट आएपछि भयो भने चाहिँ त्यो नीति निर्मातालाई हामीले औँला ठहराउन सकिन्छ। तर अहिले त के छ भने हामीले औँला ठहराउने जसले बुझेको छ त्यसले त गरिरहेकै छ, आँट मात्रै गर्न नसकेका हो। तर हामीले केही बुझ्ने मान्छेहरूले चाहिँ अब यो कुरा चाहिँ लुगाएर तर्सेर अब भन्ने हो र मान्छे कति अब म आफूलाई म भन्न चाहन्न, यहाँ त पचासौँ लाख मान्छेहरू अहिले करिब करिब स्थिति एकदम डरलाग्दो अवस्थामा, नाजुक अवस्थामा गइसक्यो। 3 वर्ष भयो, कम भयो। अझ पनि मैले अघि पनि भने, अहिले पनि अब ठिक छ देशको माहौल अब खुकुलो गरेर देशको माहौल बिग्रेको भए अनि बिस्तारै फेरि टाइट गर्ने हो, बिस्तारै फेरि टाइट गर्ने हो। अहिले खुकुलो अझ पनि गरेकै छैन, उयो गरेको छ किस्ता किस्तामा खल्तीबाट अलिअलि निकाली निकालिकन अब खुकुलो पार्दैछ, अझ पनि पुरै खुकुलो गर्नु सकेका छैन। अनि अझ पनि अब धेरै खुकुलो गऱ्यो भने फेरि पहिले जस्तो होला, फेरि अब इम्पोर्ट बढ्ला, फेरि विदेशी मुद्रा सकिएला भनेर त्यो अनुमानित काल्पनिक कुरा गरेर अनि फेरि टाइट कसेर बसेर अब मान्छे अझ पनि अलिकति बाँचेको मान्छे पनि फेरि मारेर अब बस्नु ठिक हो त? त्यो त अब त उदार हुने हो, अहिले त उदार हुने हो। अहिलेको अवस्थामा त उदार भएन भने अब कहिले उदार हुने त? यत्रो लिक्विडिटी छ, विदेशी मुद्रा भण्डार बढेको छ, सोनादार स्थितिको बचतको स्थिति निकै पोजिटिभ छ होइन। अब आर्थिक वृद्धि दर घटिया छ, किन आर्थिक वृद्धि कसरी अब हामीले 5% 6%मा हामीले बढाउने भने यो अहिलेको पोलिसीले भन्छ? कुनै हालतमा पनि भन्दैन अहिलेको पोलिसीले। अहिलेको पोलिसीले आर्थिक वृद्धि दर हुन्छ, लगानीको वातावरण चाहिँ अझ पनि खुकुलो पार्न सकिरहेको छैन। अनि अब आर्थिक वृद्धि दर म 5% 6% पुर्याउँछु भनेर हुन्छ। अब यो जब।